राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने प्रधानमन्त्री प्रचण्डको प्रयासले गठबन्धनमा असन्तुष्टि। राष्ट्रिय सभा निर्वाचन सत्तारूढ दलबीच टुङ्गिएन, भागबण्डा बैठक निष्कर्षविहीन। एमालेलाई राष्ट्रिय सभामा शून्य नबनाइदिनुहोस् भन्दै प्रचण्डसँग केपी शर्मा ओलीको आग्रह। धरान उत्सवमा प्रधानमन्त्री नआउने, प्रमुख अतिथि बिनै उद्घाटन गर्ने हर्क साम्पाङको तयारी। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा पर्यो भन्दै गगन थापाको गुनासो। ठूलो भूकम्प गयो भने हामी झेल्न सक्दैनौँ, संरचना निर्माणमा ध्यान दिऊ भन्दै प्रधानमन्त्री प्रचण्डको अपिल। इन्जिनियरहरूले सातौं तहदेखि सेवा प्रारम्भ गर्ने व्यवस्थाका लागि पहल गर्छु भन्दै मन्त्री ज्वालाको आश्वासन। झापा विद्रोहको स्वामित्व हामी लिन्छौँ, माओवादी जनयुद्धको एमाले पनि लिनुपर्छ भन्दै वर्षमान पुनको भनाई। रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गर्नु हुँदैन भन्दै अर्थमन्त्री महतको धारणा। सरकारले राष्ट्रपति पौडेलको उपचार र हमासमा मृत्यु भएका परिवारलाई दियो 1 करोड 9 लाख रुपैयाँ। भैरवा पुगेर राप्रपाका 5 शीर्ष नेताले गरे पूर्व राजासँग सामूहिक भेटवार्ता। घनश्याम भूषाल भन्छन्, अनौठो लाग्न सक्छ संसद विघटनको मुद्दामा शङ्कर पोखरेल हामीसँगै हुनुहुन्थ्यो। एनसेल खरिद बिक्री प्रकरण तामेलीको सूचना प्रकाशित गर्न आदेश। चार्जिङ स्टेसनका लागि राष्ट्रिय मापदण्ड सहितको नीति ल्याउँदै सरकार। नेपाल भारत संयुक्त आयोगको बैठक आज, विदेश मन्त्री जयशङ्करले राजनीतिक भेटघाट समेत गर्ने। सूर्यदर्शन सहकारी ठगी प्रकरण थप 2 जना कारागार चलान। पूर्व अरनिको यातायातले बनाएको जडीबुटी बस पार्क नभत्काउन उच्च अदालतको फैसला। 84 लाख पेस्की लिएर ठेकेदार टाप डोटीको सायल अस्पताल निर्माण 2.5 वर्षदेखि ठप्प। विद्युत काटिएका उद्योगहरूको लाइन निशर्त जडान गर्न अपिल। काठमाडौँ अदालतबाट हत्कडीसहित थुनुवा फरार। बाजुरामा गर्भवती महिलामाथि बलात्कार, एकजना पक्राउ। श्रीमतीको बोयफ्रेन्डसँग 2 कट्टा जग्गा माग नदिएपछि गोली हानी हत्या। जापानको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 64 पुग्यो। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता खाएको आरोपमा तत्कालीन 5 गाविस सचिवले पाए सफाई। इरानी सैन्य कमान्डर कासिम सुलेमानीको चिहान नजिकै विस्फोट, कम्तीमा 103 जनाको ज्यान गयो। र विदेश जान ज्योतिले छाडिन् क्रिकेट, विश्वकप खेल्ने चाहना अधुरै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 19 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 4 तारिक। आज पुष कृष्ण अष्टमी गोरखकाली पूजा पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनको भागबण्डालाई लिएर बसेको सत्तारूढ गठबन्धन दलको बैठक निष्कर्षविहीन भएको छ। करिब 2 घण्टा लामो बैठकले दलहरूबीचको भागबण्डा टुङ्ग्याउन नसकेको हो। नेकपा एसका नेता राजेन्द्र प्रसाद पाण्डेले हिजोको बैठकमा एमालेको 9 सिट कसरी बाँडफाँड गर्ने भन्ने बारे छलफल भएको बताए। साथै एमालेलाई पनि राष्ट्रिय सभामा भाग दिने बारेमा क्लियर हुन आवश्यक रहेको उनले बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई राष्ट्रिय सभा निर्वाचनमा शून्य नबनाइदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेपछि एमालेलाई कसरी सहभागी गराउने भन्ने बारे कुरा उठेको उनको दाबी छ। एमाले पार्टीकै 9 सिट खाली हुँदैछ, अरू पार्टीको त आफ्नो आफ्नै ढङ्गले जसको जे हो त्यही काम रहने भन्दा पनि हुन्छ। यो 9 सिटका बारेमा हामी कसरी जान्छौँ भन्ने खालको सरसल्लाह भयो, सरसल्लाह टुङ्गिएको छैन, नेता पाण्डेले भने। धरान उत्सवको उद्घाटनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित नहुने भएका छन्। धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्री धरान आउने भए मात्र उनको तस्बिर आफ्नो कार्यकक्षमा टाङ्ने अडान लिएका थिए। धरान स्थापनाको अवसरमा पुस 20 गतेदेखि 24 गतेसम्म विभिन्न कार्यक्रम गरेर धरान उत्सव मनाउने तयारी भएको छ। त्यसमा प्रधानमन्त्री नआउने जनाउ पाएपछि प्रमुख अतिथि बिनै धरान उत्सवको उद्घाटन गर्ने तयारी हर्कले गरेका छन्। धरान स्थापना दिवसको अवसर पारेर सुरु गर्न लागि धरान उत्सवको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई निमन्त्रणा गरिएको थियो। प्रधानमन्त्रीले समय उपलब्ध नगराएपछि साम्पाङले आफ्नो कार्यकक्षमा राखिएको प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाएका थिए। प्रधानमन्त्रीले आफूलाई अपमान गरेकाले तस्बिर हटाएको उनले बताउँदै आएका छन्। तस्बिर राख्न गएका दलका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले रोकेपछि भएको वार्तामा समेत साम्पाङले प्रधानमन्त्रीलाई बोलाए मात्र तस्बिर राख्ने बताएका थिए। धरान उत्सवका लागि मङ्सिरको 17 गतेबाट तयारी थालिएको बुधबार भएको पत्रकार सम्मेलनमा मेयर हर्क साम्पाङले जानकारी गराएका थिए। उनले उत्सव उद्घाटनको अवसर पारेर पुस 19 गते नै सरसफाई आयोजना गरिने जानकारी दिए। भोटेपुलमा रहेका हिमालयन पेट्रोल पम्पदेखि तीनकुनेसम्म सरसफाई गरिनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको बताएका छन्। बुधबार पूर्व कर्मचारी समाज नेपालको स्मारिका सम्भाव विमोचन कार्यक्रममा महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको बताएका हुन्। उनले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको उल्लेख गरे। यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको अरू देशहरूका बारेमा आफूलाई जानकारी नभएको महामन्त्री थापाको भनाइ छ। उनले भने, हामीले संविधान बनायौँ, देश ट्र्याकमा आएको छ, लगातार एकपछि अर्को अवधिको चुनाव हुन थालेको छ, हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै ती संस्थाहरूलाई बलियो बनाउने प्रयास भइरहेको छ। तर नेपालको सन्दर्भमा हाम्रो प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भनेको देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको छ। नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो झगडा गरे पनि उहाँहरू, मिले पनि उहाँहरू। यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताएका छन्। बुधबार दिउँसो ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीले समयमै तयारी गर्न सकिएन भने ठूलो जोखिमको सामना गर्नुपर्ने अवस्था आउने बताए। नेपाल भूकम्पको जोखिमका दृष्टिले उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएका भूकम्पले यसको पूर्व सङ्केत गरेको छ, प्रधानमन्त्रीले भने। उनले थपे, असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोट भूकम्पको लगत्तै म दुवै स्थानमा पुगे। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सिर्जना गर्ने त्रासदी के हामीले झेल्न सक्थ्यौँ होला। प्रधानमन्त्रीले विपदको पूर्व जोखिम आंकलन गरी त्यसको तयारीमा जुट्नुपर्नेमा जोड दिए। प्रधानमन्त्रीले विपदको पूर्व जोखिमको आंकलन गरी त्यसको तयारीमा जुट्नुपर्नेमा जोड दिए। उनले पनि विपद पूर्व जोखिमको आंकलन गरी सोही अनुसारको संरचना र तयारीका काममा उदासीनता रहने गरेको छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघचाएको छ। त्यसैले पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, बलियो संरचना बनाउने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा मेरो जोड रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा सातौं तहदेखि सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न आफूले प्रयास गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियरिङ एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनमा मन्त्री ज्वालाले प्राविधिक कार्यहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाउने इन्जिनियरहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गराउने काममा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले धेरै महत्त्वपूर्ण निकायहरूमा छुट्टै इन्जिनियरिङ शाखाको स्थापना गर्न सकिने आश्वासन समेत दिए। उनले भने, इन्जिनियरहरूले सातौं तहदेखि निजामती सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न प्रयास गर्नेछु। प्राविधिक कार्यालयहरूको प्रमुखहरू प्राविधिक नै हुनुपर्छ। प्राविधिक कार्यालय छ तर नेतृत्वको चाहिँ प्राविधिक छैन भने त्यहाँ असजिलो हुन्छ अथवा कामको तालमेल हुँदैन। प्राविधिकहरूलाई उनीहरूको अध्ययन अनुसारको काम दियो भने काम गर्न पनि सहज होला। मन्त्री ज्वालाले सरकारले इन्जिनियरहरू पलायन हुन नदिने गरी आवश्यक वातावरण बनाउने कामलाई प्राथमिकता दिएको पनि जानकारी गराए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विभाजनका कारण जनतामा निराशा बढेको बताएका छन्। मार्क्सवादी अध्ययन केन्द्रले बुधबार राजधानीमा गरेको आजको वामपन्थी शीर्षकको राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उनले पछिल्लो समय जनता निराश हुनुको प्रमुख कारण नेकपा विभाजन भएको बताए। उनले नेकपा बचाउन नसक्नुमा शीर्षस्थ नेताहरू दोषी रहेको भन्दै त्यसको जिम्मेवारी लिनुपर्ने उल्लेख गरे। नेकपाको एकता टिकाउन सक्नु पर्थ्यो। म पनि त्यतिखेरको सरकारको मन्त्री भएका कारण जिम्मेवारी त लिन्छु, तर मुख्य जिम्मेवारी नेताहरूले नै लिनुपर्छ उनले भने। पुनले कहिले शान्तिपूर्ण र कहिले सङ्घर्षको धाराबाट आएका एमाले र पुनले कहिले शान्तिपूर्ण र कहिले सङ्घर्षको धाराबाट आएका एमाले र माओवादीबीच प्रमुख कार्यदिशामा मतान्तर नरहेको पनि बताए। उनले झापादेखि एमाले गरेका सङ्घर्षको स्वामित्व आफूहरूले लिने भन्दै 10 वर्षे माओवादी जनयुद्धको स्वामित्व लिन र शान्ति प्रक्रियाका बाँकी काममा सहकार्यको हात बढाउन पुनले एमाले नेतृत्वलाई आग्रह गरे। 2062-63को जनआन्दोलन कम्युनिस्टहरूको नेतृत्वमा भएको हो, त्यसको स्वामित्व ल्याउँ, एकअर्काप्रति लक्षित घोषभेद छाडेर शान्ति प्रक्रियाका काममा सहकार्य गरौँ उनले भने। पुनले तत्कालै वर्तमान सत्ता गठबन्धन र सरकार परिवर्तन नभए पनि शान्ति प्रक्रियाको पूर्णता, गणतन्त्रसहित राजनैतिक परिवर्तनमाथि दक्षिणपन्थी शक्तिबाट हुन थालेका प्रहारको प्रतिवाद तथा संविधान कार्यान्वयनसहित देश विकासका एजेन्डामा एमाले माओवादी सहकार्यको विकल्प नरहेको औँल्याए।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण अघि बढाउँदा रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरिनु नहुने धारणा राखेका छन्। भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधिको संयुक्त आयोजनामा हिजो ललितपुरमा आयोजित जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा मन्तव्य राख्दै अर्थमन्त्री डाक्टर महतले नागरिकको अपेक्षा बमोजिमको उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणका काम अघि बढाउनु पर्ने बताएको समाचार छ। नागरिकलाई सुरक्षित गर्ने कुरामा सरकार गम्भीर ढङ्गले लागेको छ। पुनर्निर्माणका कामलाई प्रभावकारी बनाउन स्रोत र साधनको परिचालन र वितरणमा ठानिएर प्रदेश सरकारको प्रत्यक्ष सहयोग र कार्यान्वयनमा ध्यान दिनुपर्छ। रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरेर पनि सहज हुँदैन। उनीहरूको रोजगारी र उत्पादनलाई पनि सुरक्षित हुने गरी नागरिकको अपेक्षा बमोजिम उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणका काम अघि बढाउनुपर्छ, महतले भने। उनले विपद व्यवस्थापनमा आवश्यक बजेट उपलब्ध गराउनु नेपाल सरकारको जिम्मेवारी हो भन्दै स्रोत र साधन जुटाएर खर्चको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। अर्थ मन्त्रालयले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्चका लागि 9,95,000 रुपियाँ निकासा गरेको छ। राष्ट्रपति पौडेलको उपचार खर्च बापत भुक्तानी गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सो रकम निकासा गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले सो रकम राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 बमोजिम सो रकम प्रदान गरेको जनाइएको छ। यता इजरायलको दक्षिणी भाग किबुज अलुमीमा हमास समूहको आक्रमणमा परी निधन भएका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाखको दरले उपलब्ध गराउन 1 करोड रुपियाँ निकासा गरेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत उपलब्ध गराउन सो रकम जिल्ला प्रशासन कार्यालयलाई दिएको मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको असोज 6 गतेको निर्णय अनुसार सो रकम निकासा गरिएको हो। राप्रपाका 5 प्रमुख नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न भैरवा पुगेका छन्। पूर्व राजा बसेको होटलमा सामूहिक भेटवार्ता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा र कार्य सम्पादन समिति सदस्य दीपक सिंह भैरवा गएका हुन्। उनीहरू तीनवटा फरक फरक उडानबाट गएको बुझिएको थियो। मिश्र र तामाङ एउटै फ्लाइटबाट, राणा र सिंह अर्को फ्लाइटबाट सँगै गएका थिए। अध्यक्ष लिङ्गदेन भने आफ्ना भेटघाटहरू सकेर एक्लै गएका हुन्। स्रोतका अनुसार पूर्व राजाबाटै उनीहरूलाई बोलावट आएको थियो। भेटघाटको विषयवस्तु भने थाहा हुन सकेको छैन। पूर्व राजा आफ्ना परिवारका सदस्यहरूसहित नागरिक अभिनन्दन तथा भेटघाटका लागि केही दिनदेखि भैरवामा छन्। नेकपा एसका महासचिव घनश्याम भूषालले नेकपा हुँदा जनताले दिएको असाधारण बहुमत जोगाउन नसकेको बताएका छन्। हिजोको वामपन्थबारे भएको छलफलमा उनले जनताले साथ दिँदा पनि एकता जोगाउन नसकेको बताए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाको मुद्दामा शङ्कर पोखरेलले पनि आफूहरूको पक्षमा रहेको दावी गरे। नेता भूषालले भने, पृथ्वी सुब्बासँग पनि म एउटै मुद्दामा छलफल गरिरहेको हुन्छु। म अहिले नेकपा एकीकृत समाजवादीमा छु। कमरेड शङ्कर पोखरेलसँग पनि बसेर कुरा गरियो भने सामान्यतया भन्छु, मैले हिजो संसद विघटनको बेलामा पनि हामी एकै ठाउँमा थियौँ। यो अनौठो कुरा लाग्ला, जब हाम्रो भेट हुन्थ्यो एकै ठाउँमा हुन्थ्यौँ। उच्च अदालत पाटनले एनसेल खरिद बिक्री प्रकरणमा किनबेचमा संलग्न कम्पनीहरूलाई इमेल पठाएको प्रमाणसहित तामेलीको सूचना पत्रिकामा प्रकाशन गर्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र नारायण प्रसाद रेग्मीको संयुक्त इजलासले मलेसियन कम्पनी एक्जिएटा र स्पेक्ट्रोलाइट युकेका नाममा इमेल गरेको प्रमाणसहित the rising नेपालमा म्याद तामेलीको सूचना प्रकाशित गर्न आदेश दिएको हो। बाजुराका गोकुल प्रसाद रोकाएको रिटमा संयुक्त इजलासले अन्तरिम आदेश प्रयोजनका लागि यही पुस 25 गते पेशी तोक्दै त्यतिन्जेलसम्म यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश पनि निरन्तर हुने भनेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले चार्जिङ स्टेसनको सन्दर्भमा नीति ल्याउने तयारी गरेको छ। नेपालमा विद्युतीय सवारी इभीको प्रयोग बढ्दै गएपछि चार्जिङ स्टेसनको माग पनि बढ्दै गएको छ। यस्तोमा चार्जिङ स्टेसन बनाउने र त्यसको व्यवस्थापन एवं आवश्यक सहजीकरणका लागि निजी क्षेत्रलाई सजिलो हुने गरी नीति ल्याउने तयारी भइरहेको ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवीन राज सिंहले जानकारी दिए। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको निर्देशनमा करिब 2 साता अघि समिति गठन भएको उनले बताए। ऊर्जा मन्त्रालयका सहसचिव सन्दीप कुमार दीपको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले 1.5 महिनाभित्र नीतिगत तहको प्रतिवेदन बुझाउने प्रवक्ता सिंह बताउँछन्। सबै चार्जिङ स्टेसनलाई एउटै ठाउँमा सिङ्क्रोनाइज गर्न सकियो भने सूचना पनि राम्रोसँग जान्छ। कहाँ कहाँ चार्जिङ स्टेसन छ भनेर थाहा हुन्छ, नभए सबैको आफ्नो आफ्नो एप हुने भए। कम्तीमा एउटा मास्टर एपमा गुगलमा जसरी हामीले खोज्छौँ त्यसरी नै खोज्दा चार्जिङ स्टेसनको विवरण सबै आओस् भन्ने हाम्रो चाहना हो, सिंहले भने। उनले समितिले प्रतिवेदन तयार पारिसकेपछि नीति अघि बढ्ने बताए। समितिमा रहेका नेपाल विद्युत प्राधिकरणका प्रोजेक्ट म्यानेजर सागरमणि गेवालीले हाल देशभर करिब 200वटा निजी चार्जिङ स्टेसन रहेको बताए।
नेपाल भारत संयुक्त आयोगको बैठक आज र भोलि काठमाडौँमा हुने भएको छ। बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर आज नेपाल आउँदैछन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद र भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्करले बैठकको नेतृत्व गर्नेछन्। यो नेपाल भारत संयुक्त आयोगको सातौं बैठक हो। परराष्ट्र मन्त्री साउदको निमन्त्रणामा भारतीय समकक्षी नेपाल आउन लागेका हुन्। सन् 1887मा नेपाल भारत आयोगको स्थापना भएको थियो। बैठकले द्विपक्षीय सम्बन्ध र सहयोगको समीक्षा गर्नेछ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै भारतीय विदेश मन्त्री जयशङ्कर आज काठमाडौँ आउने जानकारी गराएको हो। विदेश मन्त्री जयशङ्करले नेपाल रहँदा यहाँका राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारीका पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे र भविश्वर अर्याल कारागार चलान भएका छन्। बुधबार कास्की जिल्ला अदालतका न्यायाधीश बसन्तजङ थापाको इजलासले गुरुङ र अर्याललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। गएको भदौ 24 गते पक्राउ पुर्जी जारी भएपछि फरार रहेका गुरुङ र अर्याल हिजो मङ्गलबार अदालतमा उपस्थित भएका थिए। गएको भदौ 24 गते पक्राउ पुर्जी जारी भएपछि फरार रहेका गुरुङ र अर्याल मङ्गलबार अदालतमा उपस्थित भएका थिए। यसअघि सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र उपाध्यक्ष कैलाश कुमार दर्लामी पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। पोखरामा गीतेन्द्र जीवी राईको समूहले सञ्चालन गरेको सूर्यदर्शन सहकारीले बचतकर्ताको रकम अपचलन गरेको उजुरीका आधारमा जीवी महेन्द्र भोटेसहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पूर्व अरनिको यातायात प्रणालीले काठमाडौँ महानगरपालिका 32 वडाको जडीबुटीमा निर्माण गरेको बस पार्क नभत्काउन उच्च अदालत पाटनले फैसला गरेको छ। निजी लगानीमा निर्माण सम्पन्न भएर सञ्चालन समेत सुरुवात भएको बस पार्क र त्यहाँ निर्माण भएको संरचना महानगरपालिकाले भत्काउने भएपछि त्यसका विरुद्ध पूर्व अरनिको यातायात प्रणाली उच्च अदालत पाटन गएको थियो। उच्च अदालत पाटनले असोज 12 गते अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस्तै अदालतले असोज 21 गते नभत्काउनका लागि अन्तरिम आदेश समेत दिएको थियो। अदालतको अन्तरिम आदेश र जिल्ला प्रशासन कार्यालयले अस्थायी रूपमा बस पार्क सञ्चालनको अनुमति दिएपछि पूर्व अरनिको यातायात प्रणालीले अहिले बस पार्क सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले हालसम्म बस पार्क सञ्चालनको अनुमति दिएको छैन। उच्च अदालत पाटनले बुधबार अरनिको यातायातको पक्षमा फैसला गर्दै निजी लगानीमा निर्माण भएको बस पार्क र त्यहाँ निर्माण भएको कुनै पनि संरचना नभत्काउन फैसला गरेको पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीले जानकारी दिए। ठेकेदारले 84 लाख रुपियाँ पेस्की लिएर फरार भएपछि डोटीको सायल गाउँपालिकाको भवन निर्माण कार्य अल्पत्र परेको छ। नयाँ भवन निर्माण गर्ने भन्दै साबिकको दौड स्वास्थ्य चौकीको भवन समेत भत्काइएको छ। अहिले टिनको टहराबाट दिँदै आएको सेवा अस्तव्यस्त छ। 10 सयको अस्पताल भवन निर्माणको लागि गाउँपालिका र टिबिआर कन्स्ट्रक्सन प्रणालीका सञ्चालक गोकर्ण शाहबीच 2078 साउन 20 गते 9 करोडको ठेक्का सम्झौता भएको थियो। 3 वर्षभित्र काम सक्नुपर्ने शर्तनामा गरिए पनि प्रगति शून्य छ। आफूले पटक पटक ताकेता गरेपछि ठेकेदार सम्पर्कमै नआएको गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीले बताए। म आएपछि 3 पटक पत्रचार गरिसके, 1000 पटक भन्दा बढी फोन गरेका छौँ। अध्यक्ष जोशी भन्छन् आउँछु भन्दै बहाना बनाउँछन् तर आउँदैनन्। आफूले स्थानीयवासीलाई राखेर यस विषयमा छलफल गरिसकेको जोशीले बताए। सम्झौताको डेडलाइन थोरै समय रहेकाले कारबाहीका लागि अन्तिम पटक अल्टिमेटम दिएको भन्दै उनले पुस 20सम्म आउने बताएको जानकारी दिए। केही व्यक्तिहरूले बजेट अभावका कारण अस्पताल भवन निर्माणको काम रोकियो भनेर प्रचार गरेको उनको गुनासो छ। काठमाडौँ जिल्ला अदालतमा म्याद थप नगर्न ल्याएका एक थुनुवा बुधबार हत्कडीसहित भागेका छन्। अदालत परिसरबाट कमल खड्का नाम गरेका व्यक्ति भागेको प्रहरी स्रोतले जनाएको छ। उनको खोजी गर्न प्रहरी टोली परिचालन गरिएको छ। ठगी मुद्दामा म्याद थप गर्न उनलाई अदालत ल्याइएको थियो। अर्को एक मुद्दामा मंगलबार कारागारबाट छुटेका खड्कालाई ठगी मुद्दाको अनुसन्धानका लागि पूर्ण नियन्त्रणमा लिएर महानगरीय प्रहरी वृत्त महाराजगञ्जको जिम्मा लगाइएको थियो। बाजुरामा एक गर्भवती महिलामाथि बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको हिमाली गाउँपालिकाकी 35 वर्षीय एक गर्भवती महिलामाथि जबरजस्ती करणी भएको आरोपमा प्रहरीले सोही ठाउँका एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध अदालतबाट म्याद समेत थप भइसकेको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी किशोर सिंह एरीले जानकारी दिए। पुस 10 गते महिलामाथि बलात्कार गरेको भन्दै 3 दिनपछि जिल्ला प्रहरी कार्यालय बाजुरामा जाहेरी दर्ता भएको थियो। प्रहरीले सोही घटनासँग अर्को घटना पनि जोडिएपछि पीडित महिलाका श्रीमान र देवरलाई पनि नियन्त्रणमा लिएको छ। एक पक्षले जबरजस्ती करणीको मुद्दा प्रहरीमा दर्ता गरेको छ भने अर्को पक्षले कुटपिटको मुद्दा दर्ता गराएको छ। दुई पक्षलाई थुनामा राखी अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घोराई उपमहानगरपालिका 6 अगाराका 45 वर्षीय शिवराज केसीको हत्या उनकै गर्लफ्रेन्डका श्रीमानले गरेको खुलेको छ। केसीको शव शुक्रबार बङ्गलाचोली गाउँपालिका 4 गदारी जङ्गलको कोइला खानीमा छातीमा भरुवा बन्दुक लागेको अवस्थामा भेटिएको थियो।
शिवराजको हत्यामा संलग्न रहेको आशंकामा बङ्गलाचुली गाउँपालिका 4 गदारीका 43 वर्षीय शेरबहादुर कंवर, उनकी 35 वर्षीय श्रीमती दिपा कंवर र दिपाका भाइ 29 वर्षीय तिलक पुनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। प्रहरीले हिजो पत्रकार सम्मेलन गरी शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा रहेको र उनीहरूको प्रेमका बारेमा श्रीमान जानकार रहेको बताए। शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा थिए। पत्रकार सम्मेलनमा दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीले भने, श्रीमती परपुरुषको प्रेममा भएको श्रीमान जानकार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पछि शेरबहादुरले श्रीमती प्रयोग गरेर शिवराजसँग सम्पत्ति हडप्न खोजेको प्रहरीको भनाइ छ। एसपी केसीका अनुसार पुस 8 गते दिपाले प्रेमी शिवराजलाई श्रीमानको योजनामा फोन गरेर कोइला खानी बोलाएकी थिइन्। प्रेमिका भेट्न कोइला खानी पुगेका शिवराजलाई सुरुङभित्र लगेर बन्धक बनाई 2 कट्टा जग्गा दिन दबाब दिएको थियो। श्रीमान श्रीमती दुवैले कि 2 कट्टा जग्गा दे नत्र गोली हानेर मार्छौँ भनेका रहेछन्। एसपी केसीले भने, शिवराजले जग्गा दिन अस्वीकार गरेपछि छातीमा गोली हानेर हत्या गरिएको रहेछ। प्रहरीका अनुसार शिवराजको हत्यामा प्रयोग गरिएको भरुवा बन्दुक अवैध हो। अभियुक्तहरू घटनापछि नयाँ दिल्ली पुगेको र भारतीय प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हत्या गरिएका जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा लगातार दुईवटा बम विस्फोट हुँदा इरानमा बुधबार कम्तीमा 103 जना मारिएको सरकारी मिडियाले बताएको छ। आईआरएनए समाचार एजेन्सीले यसअघि 73 जनाको मृत्यु भएको सूचना दिएको थियो। एजेन्सीले भनेको छ, आतंकवादी विस्फोटमा घाइते भएका मानिसको मृत्यु भएपछि मर्नेहरूको संख्या बढेर 103 पुगेको हो। बम विस्फोटमा अन्य 141 जना घाइते भएको र केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। इरानका जनरल कासिम सुलेमानीको दक्षिणी गृहनगर केरमानमा साहेब अल जमान मस्जिद नजिकै विस्फोट भएको हो। उक्त मस्जिदमा सुलेमानीको शव गाडिएको छ। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको बुधबार भएको फाइनल खेल जितेपछि विकेट किपर ब्याटर ज्योति पाण्डेले क्रिकेट जीवन टुङ्ग्याउने निर्णय गरिन्। कोशी प्रदेशलाई फाइनलमा 11 रनले हराएर एपिएफ अपराजित रहँदै च्याम्पियन बन्दा ज्योति महत्त्वपूर्ण सदस्य थिइन्। खेलपछि ज्योतिले कप्तान सीता राणा मगरसँग अङ्कमाल गरिन् अनि एपिएफका खेलाडीले ब्याट उठाएर ज्योतिलाई गार्ड अफ अनर दिए। ज्योतिको इच्छा राष्ट्रिय टिमबाट खेलेर बिदा लिने थियो, तर पछिल्लो समय राष्ट्रिय टिममा पर्न नसकेपछि उनले एपिएफबाटै खेलेर सन्यास लिइन्। बुधबार भएको फाइनलमा ज्योतिले ओपनिङ गर्दै 30 बलमा 3 चौका प्रहार गर्दै 27 रन बनाइन्। उनले दोस्रो विकेटका लागि इन्दु वर्मासँग 18 रनको साझेदारी गरिन्। यस्तै फिल्डिङमा उनले 1 स्टपिङ र 1 रनआउट पनि गरिन्। यही प्रतियोगिता र फाइनल म्याचलाई नै अन्तिम मानेर खेलेको थिएँ, त्यसैले यो प्रतियोगिता मेरो लागि इमोसनल क्षण थियो, ज्योतिले भनिन्। यो म्याच पछि म खेल्दिनँ भन्ने थियो। उनले क्रिकेट छाडेर अमेरिका जाने निर्णय गरेकी छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।